हामी संसदीय प्रणालीको विरोधमा हाम्रो पार्टी हो, यो कुरा साँचो भन्नुभयो। तर चाहिँ अहिले पछिल्लो चरणको जेनजी आन्दोलनले भत्काइसक्यो चाहिँ यो चाहिँ संसदीय प्रणालीलाई भत्काइसकेका हुनाले त्यसो भएर के त यो चाहिँ तपाईँको चाहिँ सङ्घर्ष र बहसको थलो बनाउनलाई हामी संसदीय प्रणालीको चुनावमा आएका हौँ। अब हामी अथवा म काठमाडौँ 1 नम्बरमा चुनाव लड्दैछौँ। हाम्रो एजेन्डा भनेको के हो भन्नुहुन्छ भने संविधानको पुनर्लेखन, त्यसपछि गएर राज्यको पुनर्संरचना, त्यसपछि गएर राज्यको स्वाधीनताको रक्षाको लागि, त्यसपछि एकीकृत उत्पादन प्रणाली, त्यसपछि गएर तपाईँको चाहिँ शिक्षा र स्वास्थ्यलाई पूर्ण निःशुल्क गराउने, युवाहरूलाई रोजगारी, त्यसपछि राज्यको जग्गा जो छ नि जग्गालाई पुनः राज्यको नियन्त्रणमा लगेर चाहिँ त्यो गर्ने हाम्रो चाहिँ एजेन्डाहरू छ। हाम्रो म कर्णालीको मान्छे, काठमाडौँ क्षेत्र नम्बर 1 रोज्नुको कारण त पहिलो कुरा त हामी कम्युनिस्ट पार्टीका सिपाही भएको हुनाले पार्टीको आवश्यकता अनुसार जहाँ खटायो त्यहीँ चाहिँ लड्नुपर्छ, त्यो कुरा खट्नुपर्छ। अर्को कुरा लामो समयदेखि म चाहिँ जन्मघर कालीकोट भयो भने कर्मथलो चाहिँ काठमाडौँ, त्यसमा काठमाडौँ महानगरपालिकाको इन्चार्ज, त्यसपछि गएर काठमाडौँ जिल्लाको इन्चार्ज भएर काम गरे हुनाले पार्टीले त्यसरी नै पठाएको हो। यो एउटा ऐतिहासिक चाहिँ परिवर्तन बोकेको अथवा यो चाहिँ के अरे पार्टी माओवादी पार्टी, यसमा मलाई लाग्छ अब नेपालको कम्युनिस्ट आन्दोलन नै नेपालको कम्युनिस्ट आन्दोलन या माओवादी आन्दोलन यो विलयतिर हुँदैछ, यो एकदमै चुनौती कुरा हो। अर्को अवसरको कुरा के हो भन्दा अहिले म उम्मेदवार भएँ, हाम्रो चाहिँ हामीले लिएको नीति र कार्यक्रमप्रति जनता गोलबन्द हुँदैछन्, त्यो एउटा अवसरको रूपमा लिनुपर्छ यसलाई। अब हाम्रो पार्टी मात्रै होइन, जस्तै कङ्ग्रेस, एमाले, त्यसपछि गएर अहिले नेकपा, ती पनि सङ्घर्षकै मैदानबाट आएका हुन्। यसमा हाम्रो पार्टी पनि सङ्घर्षकै मैदानमा छ। यसमा संसदीय प्रणालीलाई बदल्ने एउटा चाहिँ थलोको रूपमा, एउटा क्रान्तिको थलोको रूपमा, अनि यसमा भएका अधुरा एजेन्डाहरूलाई बदलेर तपाईँको चाहिँ समाजवादी, तपाईँको चाहिँ समाजवादमा जानको लागि एउटा थलोको रूपमा हामी लिन सक्छौँ यसलाई। अब यसो हो, जित्ने चान्स राम्रो छ हाम्रो पार्टीलाई, किन भन्दा हाम्रो पार्टीको नीति तथा कार्यक्रमहरू जनतालाई मन परेको छ। जस्तै आत्मनिर्भर देश, आत्मनिर्भर तपाईँको चाहिँ अर्थतन्त्र त्यो बनाउने हाम्रो चाहिँ जुन छ नि हाम्रो पार्टीको एजेन्डा भयो, त्यो कुरा देशको नागरिकलाई स्वाभिमानी र आत्मनिर्भर बनाएर अगाडि बढाउने, नागरिक र देशलाई बढाउनु पर्ने भएकोले हाम्रो चाहिँ जित्ने राम्रो छ, राम्रै सम्भावना छ देशैभरि। अब मलाई या हाम्रो पार्टीलाई काठमाडौँ 1 का नागरिकले किन रोज्छन् भन्दा हाम्रो चाहिँ आत्मनिर्भर देश, आत्मनिर्भर अर्थप्रणाली, अर्थात् स्वाभिमानी र आत्मनिर्भर तपाईँको चाहिँ नागरिक बनाउने हाम्रो पार्टीको चाहिँ नीति र एजेन्डा भएकोले हामीलाई रोज्नुपर्ने हुन्छ। अर्को कुरा हजुरले भने जस्तै टुरिस्टको कुरा गर्ने हो भने अब म टुरिस्ट होइन, किन भन्नुहुन्छ भने म चाहिँ कर्मथलो, अघि पनि मैले कर्मथलो चाहिँ के अरे जन्मथलो कर्णाली भए पनि कर्मथलो यहाँ गरेर लामो समय चाहिँ काठमाडौँ जिल्लामा चाहिँ मैले काम गरेँ। त्यसो हुनाले जनताको सेवा गर्छु भनेर, हजुरले जनताको सेवा गर्छु भनेर म चाहिँ काठमाडौँमा आएर जोडिएर गरिरहेको छु, जताबाट पनि सेवा गर्न पाइन्छ। त्यसो भए हुनाले यसलाई टुरिस्ट भन्न नमिल्ला जहाँसम्म लाग्छ। अहिले अब नेपालको पछिल्लो राजनीति एकदमै यो सङ्कटग्रस्त छ देशमा, एकदमै नेपालको आकाशमा कालो बादल मडारिरहेको छ। यो बेला मलाई लाग्छ तपाईँको चाहिँ नेपालका जनता अथवा काठमाडौँवासी जनताले तपाईँको साम्राज्यवादीको डिजाइन बुझ्न सकेनन् भने मलाई लाग्छ देश भयङ्कर खतरामा जान्छ होला जस्तो लाग्छ। जस्तै मलाई लाग्छ हाम्रो पार्टी र हाम्रो पार्टीको नीति र कार्यक्रमलाई जनताले माया गरेनन् भने मलाई लाग्छ देश चाहिँ बम र बारुदसँग खेल्न तयार हुनुपर्छ जस्तो लाग्छ। किन भन्दा अहिले चाहिँ जुन ढङ्गले चाहिँ अर्ध उपनिवेश देश भयो नि, त्यो हुनुको कारण के भन्दा साम्राज्यवादी डिजाइन छ र नेपालमा कोही न कोही के त भन्दा त्यो डाँडा र नङ्ग्रा नेपालका विदेशीहरूले गाडेको बेला यस बेला के त आफ्नै बारीमा तपाईँको चाहिँ धान लगाउने, आफ्नै बारीमा फुल रोप्ने, तपाईँको आफ्नै तपाईँको चाहिँ के अरे उत्पादन गरेर खाने पार्टी चाहिएको होला। त्यसको लागि पनि हामीलाई चाहिँ नेपाली जनताले माया गर्नुपर्छ र काठमाडौँवासी एउटा सचेत नागरिक हुन् काठमाडौँ, त्यसो भएर माया गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब युवा पुस्ताले चाहिँ समय दिनुपर्छ हजुरले भने जस्तै, तर अब यसमा अब चाहिँ युवा पुस्ता मात्रै होइनन्, चाहिँ सबै मान्छेहरू पोलिटिकलमा होमिएका छन्, तर युवा पुस्ताहरू चाहिँ नेतृत्व गर्नुपर्छ भन्नेमा छौँ हामी। जस्तै देशको स्वाधीनताको रक्षाको लागि एकचोटि गएर नेपालका युवाहरू एकचोटि गएर राजनीतिक चेत भएर अगाडि बढ्नुपर्ने जरुरी छ। नत्र भने मैले अघि पनि भने देश चाहिँ कहीँ न कहीँ खतराको घन्टी बजिसकेको छ। देशमा साम्राज्यवादीको डिजाइनमा देशभर नेपाल रहने कि नरहने भन्ने स्थिति पुगेको हुनाले मलाई लाग्छ युवा पुस्ताहरूले बुझ्नुपर्छ र जान्नुपर्छ र आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो जेनजी आन्दोलनलाई हाम्रो पार्टीले एकदम सकारात्मक लिएको छ। हामीले जुन एजेन्डा उठाएका छौँ, हाम्रो पार्टीले जुन एजेन्डा उठायो त्यही एजेन्डा बोकेर चाहिँ जेनजी आन्दोलन अगाडि बढेको छ। यो एकदमै जेनजी आन्दोलन भनेको एउटा नयाँ पुस्ता हो, यो पुस्ता होइन। यो नयाँ पुस्ताले बोकेको एजेन्डामा हामी देश जानुपर्छ जस्तो लाग्छ चाहिँ। यदि पुरानो पुस्ता चाहिँ पुरानो पुस्ता या चाहिँ हजुर पुरानो चाहिँ व्यवस्था कहीँ न कहीँ सङ्कटग्रस्त भयो, त्यसो भएर नेपालमा एकचोटि गएर जेनजी आन्दोलनले बोकेको पुस्ता या जेनजी आन्दोलनले बोकेको चाहिँ के अरे मूल्य मान्यताद्वारा पार्टी अगाडि बढ्नुपर्छ, सबै मान्छेहरू अगाडि बढ्नु, त्यसको लागि पनि यो आवश्यक छ एकदमै। काठमाडौँ एकका चाहिँ नागरिकहरूलाई मेरो चाहिँ के चाहिँ अपिल छ भने काठमाडौँ एक नम्बरवासी एउटा चाहिँ एकदम एउटा के तपाईँको चाहिँ यहाँ चाहिँ यो राजधानी भनेको एउटा मुटु हो, देशको मुटु हो, एकदम सचेत नागरिकहरू हुनुहुन्छ यहाँ चाहिँ होइन। त्यसो भए हुनाले मैले अघि पनि एउटा कुरा भने, साम्राज्यवादीको डिजाइन चाहिँ एक नम्बरले बुझ्न सकेन वा देशका नागरिकले बुझ्न सकेन भने कुनै पनि यो बेला चाहिँ देश रहन्छ रहँदैन, अथवा भेनेजुएला हुन्छ कुनै बेला, कुनै बेला युक्रेन हुनसक्छ। त्यसो भएको हुनाले यो अरूभन्दा पनि पार्टीले लिएको चाहिँ हाम्रो पार्टीले लिएको विचार अथवा नेपाल कम्युनिस्ट पार्टीले लिएको नीति र कार्यक्रम तपाईँले चाहिँ हेरेर चाहिँ एकचोटि गएर यो चाहिँ गुलाबमा मतदान गरिदिनु हुनुको लागि म चाहिँ अपिल गर्दछु। र अर्को कुरा के छ भन्नुहुन्छ भने यो चाहिँ यो तपाईँको चाहिँ स्वाभिमानी अथवा तपाईँ चाहिँ देशको चाहिँ हुन्छ नि, देशको स्वाभिमानीको चाहिँ पहरेदार, तपाईँको चाहिँ राज्यको उसको स्वाभिमानीको पहरेदार, अर्को नयाँ व्यवस्थाको एउटा वाहक भएर चाहिँ तपाईँ चाहिँ काठमाडौँवासीले चाहिँ उभिनुपर्छ जस्तो लाग्छ। त्यसो भएन भने कहीँ न कहीँ सङ्कटग्रस्त, यसको लागि चाहिँ म अपिल गर्दछु र हाम्रो पार्टी अथवा म अथवा हाम्रो पार्टीको गुलाब चिन्हलाई तपाईँले माया गरेर विजय गराइदिनु हुनेछ भन्ने म हार्दिक अनुरोध गर्दछु।